नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ के हामी हेर्न गइरहेछौँ भने नगरपालिकाको नियमदेखि लिएर कति चाहिँ हामी झ्यालको लागि छोड्ने, कति रोडबाट छोडेर घर बनाउने, कति साइजको पिल्लर राख्ने हैन, त्यसपछि त्योमा कतिको मसला राख्ने अनि कुन सामानको लागि कति पैसा खर्च हुन जान्छ त्यसको बारेमा प्रत्येकको बारेमा डिटेलमा हामी हेर्न जान्छौँ। र यो चाहिँ हाम्रो लगभग 2 देखि 3 वटा कोठा यदि तपाईले बनाउनु भयो भने त्यसको लागि चाहिँ दुईवटा कोठा र एउटा किचन बनाउनु भयो भने लगभग त्यति घरको अहिले एरिया छ 250 स्क्वायर फुट हैन। र यसको लागि तपाईले सिमेन्ट, बालुवा, गिटी, डन्डी, झ्याल, ढोका, इलेक्ट्रिकल, प्लम्बिङ, पुट्टी सबै आइटमहरू चाहिँ कति कति पैसामा लाग्छ त्यो सबै डिटेलमा हामी हेर्न गइरहेको छौँ। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र हामी अब सुरु गरौँ हैन। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ 250 स्क्वायर फुट भनेको के हो भने 0.73 आना र धुरमा यसलाई हेर्दाखेरि 1.37 धुर र वर्गमिटरमा हेर्दाखेरि 76.21 वर्गमिटर हुन जान्छ हैन। र अब यसको चाहिँ हामी सुरु गरौँ अगाडितिर है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू सिमेन्टमा, डन्डीमा र बालुवामा चाहिँ कति कति खर्च हुन्छ त्यो चाहिँ हामी हेर्दै जाऊँ। सिमेन्ट तपाईलाई कति खर्च हुन जान्छ भने तपाई हेर्नुस्, सिमेन्ट तपाईको 110 बोरा खर्च हुन जान्छ हैन। र यसको चाहिँ पैसा कति हुन जान्छ भने 82,500 रुपियाँ चाहिँ खर्च हुन जान्छ। त्यस्तै गरेर 2 नम्बरमा डन्डी छ र डन्डी तपाईले कति केजी प्रयोग होला भने 1125 केजी प्रयोग होला र यसको पैसा चाहिँ कति हुन जान्छ भने 1,12,500 रुपियाँ तपाईलाई डन्डीकोमा खर्च चाहिँ हुन जान्छ। त्यस्तै गरी बालुवा जुन छ यो बालुवामा चाहिँ तपाईलाई कति खर्च हुन जान्छ, 9 ट्र्याक्टर बालुवा तपाईले लाग्ला है, 9 ट्र्याक्टर बालुवा लाग्ला। र यो 9 ट्र्याक्टर बालुवाको दाम चाहिँ पैसा चाहिँ कति हो भने 30,000 रुपियाँ चाहिँ तपाईलाई लाग्न जान्छ। त्यस्तै गरेर 4 नम्बरमा हामी गिटीको हेर्न जान्छौँ। गिटीमा चाहिँ तपाईलाई कति पैसा दिनैपर्ने हुन्छ त्यो चाहिँ हेरौँ। 4 नम्बरमा गिटी छ र गिटीमा तपाईलाई 11 ट्र्याक्टर गिटी लाग्ला र यसको पैसा कति हुन जान्छ भने 37,500 रुपियाँ तपाईलाई हुन जान्छ। त्यस्तै गरेर 5 नम्बरमा इँटा छ र इँटाको चाहिँ तपाईलाई 4375 पिस चाहिँ लाग्ला र यसको पैसा कति हुन जान्छ भने 52,500 रुपियाँ चाहिँ तपाईलाई टोटल हुन जान्छ। त्यस्तै गरेर 6 नम्बरमा टाइल र मार्बल हो र टाइल र मार्बलको चाहिँ 30,000 रुपियाँ तपाईले लगभग लाग्न जान्छ। र टाइल र मार्बलमा अरू के कुरा हो भने 25 देखि 35 रुपियाँ टाइल लगाउनेले लिन्छ र 50 देखि 70 रुपियाँसम्म तपाईलाई ग्रेनाइट र मार्बलहरू लगाउनेले लिन्छ। त्यही भएर त्यो चाहिँ तपाईले चाहिँ रेट चाहिँ फिक्स गर्नुहोला अनि त्यसपछि मात्रै काम सुरु गराउनु होला, पछि चाहिँ यो लफडा धेरै हुन्छ यो सिभिलको काममा। अब 7 नम्बरमा चाहिँ प्लम्बिङ, खानेपानी धाराको जुन कामहरू हो तिनीमा चाहिँ हाम्रो कति पैसा खर्च हुन जान्छ भने 22,500 रुपियाँ खर्च हुन्छ। त्यस्तै गरी बिजुली बत्ती इलेक्ट्रिकलको पोइन्टहरूमा 22,500 नै खर्च हुन जान्छ लगभग। र सेनेटरी ढल निकासको काममा हाम्रो 18,750 रुपियाँ खर्च हुन जान्छ। किनभने तपाईले जुन ढल निकास भनेको मोटो मोटो जति पनि तपाईको पाइप प्रयोग भए हुन्छ नि, त्यो मोटो मोटो सबै पाइप प्रयोग भए चाहिँ तपाईलाई यो 18,750 रुपियाँमा मोटो पाइप जुन तपाईले ढल निकासको कामहरू जुन के भन्छ अरे बाहिरसम्म जुन पुर्याउने हुन्छ हैन, सहर बजारमा त त्यो ट्याङ्कीहरू नखनेर डाइरेक्टली ढलैमा जोड्न पाउनुहुन्छ हैन। त्यो ढल निकासको जति कामहरू हो, त्यसपछि बाथरुमको मतलब पानी रिलेटेड चाहिँ पानी सम्बन्धी तपाईले 7 नम्बर र 9 नम्बरको पैसा जुन जोडिदिनु भयो भने तपाईले पानी सम्बन्धी सम्पूर्ण काम तपाईको चाहिँ भइहाल्छ हैन। 20,000 र यो 30-40 हजारमा लगभग तपाईको सबै काम धारा सम्बन्धी र टोयलेट सम्बन्धी टोटल सक्छ, बुझ्नुभयो। त्योमा सामान पनि सबै किन्नुपर्ने हुन्छ नि त, सबै सामान सहितको हो पैसा, त्यही भएर तपाईले चाहिँ यो बढी लाग्छ। र मिस्त्री र लेबरको अहिले छुट्टै म भन्छु। र 10 नम्बरमा झ्याल र ढोका हो र झ्याल र ढोकाको 22,500 रुपियाँ तपाईले लाग्न जान्छ। त्यस्तै गरी पेन्टिङको तपाईले पेन्ट र पुट्टीहरूको हेर्दाखेरि 33,750 रुपियाँ लाग्न जान्छ भने त्यस्तै गरेर बाउन्ड्री गेट र अदर आइटमहरू सामान बाँकी सामानहरूको लागि चाहिँ 22,500 रुपियाँ लाग्न जान्छ। र अब चाहिँ जुन तपाईले झ्याल र ढोकाको कुरा गर्दाखेरि योमा तपाईले लगभग 3 प्रकार आउँछ, अहिले त अझै धेरै प्रकार हो। खास गरेर काठको युपिभिसी र अल्मुनियमकोमा हुँदाखेरि तपाईले युपिभिसी र अल्मुनियमको पनि प्रयोग गर्न पाउनुहुन्छ। त्यो पनि के हो तपाईले सस्तो रेटमा पाउनुहुन्छ। काठको त अहिले धेरै महँगो रेट हो।
त्यही भएर तपाईँ त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। र एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्टहरू हुन् यिनी, राम्रा राम्रा, र यो पनि प्रयोग गर्नुभयो भने धेरै राम्रो हो। र अहिलेको लोकल पेन्टहरू धेरै प्रयोग गर्नुभयो भने 6 महिना, सालभर, 2 सालपछि धेरै दुःख पाउनुहुन्छ। त्यही भएर पेन्ट किन्दा एकदमै ध्यान दिएर चाहिँ किन्नुहोला र काम गर्नुहोला, त्यो चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई। र टोटल पैसा जुन हुन्छ हाम्रो प्रोजेक्टको, त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो ब्लू कलरको छ नि, यो ब्लू कलरको चाहिँ के देखाउँछ भने हाम्रो टोटल पैसा, सामानको सबै पैसा चाहिँ यो हुने भयो, यो चाहिँ लेबरको पैसा हुने भयो र यो चाहिँ इन्जिनियरको पैसा हुने भयो, जो कि यहाँ लेखिदिएको छ। र 25% चाहिँ लेबरको पैसा, जस्तै तपाईँलाई त सामान किन्न त भने टाइल, मार्बल, सिमेन्ट, बालुवा अनि मिस्त्री काम गर्नेको चाहिँ 25% हुन्छ र इन्जिनियरको चाहिँ 5 देखि 10% इन्जिनियर आर्किटेक्चर दुवैको मिलाएर हुन्छ। र कति कति पैसा हुन्छ त्यो चाहिँ यहाँ म डिटेलमा देखाइदिएँ हजुरलाई, हैन? यही पैसा हुन्छ। 4,87,500 रुपियाँ चाहिँ सबै सामानको पैसा तपाईँलाई लाग्छ। लेबरको पैसा 1,87,500 रुपियाँ लाग्छ। इन्जिनियर आर्किटेक्चरको 37,500 रुपियाँ कहिले दिनुपर्छ र कब दिनुपर्छ? जब चाहिँ तपाईँको पुरै सुरुदेखि भूकम्प प्रतिरोधी नक्सा बनाउनेदेखि लिएर वास्तु मिलाएदेखि लिएर सुरुदेखि लास्टसम्म साइट सुपरभिजन गरेर सबै ओके गराएपछि यति पाउने हो। र सबै जोडेर 7,12,500 रुपियाँ चाहिँ तपाईँलाई हुन जान्छ टोटल जोड्दाखेरि। र अब चाहिँ म नियम भन्छु तपाईँलाई, कुन कुनमा कति कति छोडेर के के गर्नुपर्ने हो त्यसको नियमहरू। अहिले जुन नियम छ त्यो 14 बाई 14 को पिलर बनाउने नियम गरिदिएको छ सरकारले, है। एनबिसी कोड जुन नयाँ अपडेटवाला आएको छ त्योमा चाहिँ यस्तो हालिदिएको छ। तर तपाईँले ई-ट्याब एनालाइसिस गराएर आफ्नो इन्जिनियर राखेर यो सस्तोमा गराउन सक्नुहुन्छ। यो 14 बाई 14 को गर्नै पर्ने जरुरी चाहिँ हुँदैन, 12 बाई 12 कोले पनि हुन्छ, 9 बाई 12 कोले पनि हुन्छ। त्यही भएर तपाईँले इन्जिनियरको सम्पर्क गर्नुभयो भने यो जरुरी छैन यही राख्नुपर्छ, नगरपालिकाको नियम हाले पनि तपाईँले ई-ट्याब एनालाइसिस गरेर राख्न पाउनुहुन्छ। ग्रेड अफ कन्क्रिट भनेको कति रेसियो प्रयोग गर्नुहुन्छ, जस्तै कि एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी हाल्नुभयो भने राम्रो हुन्छ। र अझै राम्रो र अझै टिकाउको लागि अझै एकदमै तपाईँलाई अझै धेरै तल्ला थप्ने मन छ र धेरै पछिको प्लानिङ छ, एकदमै हेभी सामानहरू राख्ने मन छ भने तपाईँले एक बोरा सिमेन्टमा 1 बोरा बालुवा र 2 बोरा गिटी प्रयोग गर्नुभयो भने झनै राम्रो हुन जान्छ। र डन्डी भनेको एफई 500 को हुनुपर्ने हुन्छ। झ्याल खोल्नको लागि 5 फिट तपाईँले जग्गा छोडेर खोल्न पाउनुहुन्छ। रोडबाट कमसेकम 8-10 फिट छोडेर घर बनाउनु भयो भने रोड चाहिँ, हाम्रो घर चाहिँ 50 साल, 80 साल, 100 सालको लागि बन्छ। त्यही भएर त्यो 100 सालसम्ममा यदि रोड धेरै तपाईँको घरनिर घर बन्यो भने त्यो रोड चाक्लो गर्ने अवस्था आउँछ र तपाईँको घर टुट्दैन। त्यसको लागि सेटब्याक तपाईँले छोडेर पहिल्यै बुद्धि लाएर हिँड्नुपर्ने हुन्छ। र अहिले बालेनको सरकार भएर त एकदमै बुद्धि लाएर हिँड्नुहोस्, नभए पछि चाहिँ एकदमै गाह्रो हुन जान्छ। र सबै सामानको पैसा जोडेर, सबै थोक जोडेर 7,12,500 रुपियाँ चाहिँ हुन जान्छ। र तपाईँहरूलाई भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि गर्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको कति स्क्वायर फिट या कति आना धुरको जग्गा छ र त्योमा घर बनाउनु पर्नेछ, म यस्तै पैसा कति लाग्ला तपाईँको, त्यो चाहिँ भनिदिनेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै पुनः धन्यवाद।